भिडियो बनाउनु भएकोमा नि
ल ल।
मेरो परिवारलाई नि भिडियो कस्तो बनाउनु पर्छ र के बनाउनु पर्छ भने म सिकाइदिनु लाग्छ भन्दिनँ म त्यसलाई। त्यो अब उहाँलाई थाहा छैन नि त, पहिलोचोटि हो होइन। मान्छेले यसो गरौँ उसो गरौँ भन्दाखेरि त्यही वाइमा र त्यही बाटोमा दौडिनु भएको छ। अबको दिनहरूमा चाहिँ उहाँलाई भिडियो कसरी बनाउने के अरे आज भिडियो हामी प्रष्ट रूपमा सामाजिक सञ्जालमा दुईजना बसेरै जस्ताको तस्तै निष्पक्ष रूपमा हामी देखाइदिनेछौँ।
हजुर।
अब बिचमा तपाईँ विवादमा पनि आउनुभयो होइन, त्यो विवादको बारेमा के छ तपाईँको भनाइ?
विवादको बारेमा भनेको अब कुनै नयाँ काम होइन, त्यो सबै मोडलहरूले सबै हिरोइनहरूले गरिरहेकै काम हो। झाँक्रीको बुढीले एक्कासी आएर गरेको काम होइन। अब केही छैन, दुश्मनहरूले अब नराम्रो गर्न खोजेका हुन्, गरौँ न अब के भनेर उहाँहरूलाई ठिकै हो।
है
खासै मलाई चाहिँ त्यसमा चाहिँ अब त्यति साह्रो नराम्रो जस्तो लागेन, किनभने मलाई अहिले पनि लाग्दैन त्यति साह्रो नराम्रो काम चाहिँ मैले गरेको हो जस्तो चाहिँ लाग्दैन। एक्साइटेडै छु, अब हेरौँ कतिको डर पनि लागिरहेछ, कतिको प्रतिक्रिया पाउँछ भन्ने, राम्रो हुन्छ कि हुँदैन भनेर।
डर किन नि? डर त डराउनु त पर्ने थिएन खास त होइन। अब के भन्नुहुन्छ त, आज गुरु पनि हुनुहुन्छ होइन, त्यतिखेर एकदम गाह्रो परेको थियो नि तपाईँले सुटिङ गर्नलाई है, आज त्यो गीतको रिजल्ट आउँदैछ, खुसी हुनुहुन्छ?
हजुर एकदमै।
अहिले तपाईँलाई किन सामाजिक सञ्जालमा एकदम व्यक्तिहरूले खोजिरहेका छन् नि, थाहा छ तपाईँलाई? किन खोजे होला?
किन र अब सबैजना यसरी यस्तो हुन्छ, सामाजिक सञ्जालले चाहिँ अब आफूले हेरिराख्ने मान्छे चाहिँ होइन, एक दुई दिन मात्रै हरायो भने, एक दिन मात्रै उसको पोस्ट आएन भने, एक दिन मात्रै उसलाई हेर्न पाएन भने नि कहाँ गयो होला, किन पोस्ट आएन होला भनेर आफ्नै फ्यामिली जसरी पिर लाग्ने रहेछ कि।
गीतको विषयमा के भन्नुहुन्छ? त्यो बेलामा तपाईँहरूले गर्नुभएको काम होइन सक्सेस भएको छ, आज रिलिज पनि छ है,
गर्नैपर्छ त अब, कथाले मागेपछि गर्नैपर्छ त।
भनेपछि तपाईँले कथाले माग्यो भने केसम्म गर्न सक्नुहुन्छ त?
कथाले माग्यो भने चाहिँ अब त्यही हो, रियलमा त्यस्तो साँच्चीकै चाहिँ हुन सक्दैन। जे होस् अब क्यामेरा ओभर, अब त्यो क्यामेरा ओभरल्याप गरेर हुन्छ कि होइन, अब के के गरेर हुन्छ, ठिक्कसम्म चाहिँ म गर्न सक्छु।
यतिखेर टिकटकमा तपाईँको एउटा किस गरेको भिडियो भाइरल भएको छ, त्यो के हो?
त्यो किस गरेको होइन, त्यो चाहिँ
ओरिजिनल हो कि डुप्लिकेट हो कि के हो खास त्यो?
तपाईँलाई के जस्तो लाग्छ?
अब मलाई त थाहा छैन, म त अनभिज्ञ छु त्यसको विषयमा।
त्यो एआई एप भन्ने एपबाट चाहिँ एडिट गरेर हालेको हो, त्यो रियलमा त्यस्तो केही पनि होइन।
अब जस्तो तपाईँको त्यो भिडियो फेक हो भने तपाईँले किन अहिलेसम्म कानुनी उपचारको लागि जानु भएन भन्ने मेरो प्रश्न रह्यो।
अब त्यो भनेको त्यही हो, प्रगति गर्दै गर्दा खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छ। मेरो मात्रै होइन खुट्टा तानेको, मेरो हस्बेन्डको पनि खुट्टा तानेकै थिए। अब अलिकति अगाडि बढ्छ भनेर लागि परेको व्यक्तिहरूको चाहिँ हरेक व्यक्तिको चाहिँ खुट्टा तानेकै छन् क्या हाम्रो नेपालीहरूले चाहिँ। टेक्नोलोजीको जमाना हो, जे पनि गर्न सकिन्छ नि।
हो र?
तपाईँ अहिले तपाईँ र म यसरी बोलिरहेको छ, एउटा फोटो मात्रै खिचेर तपाईँ र म नै त्यस्तो बनाइदिन सक्छ कि होइन।
होइन, मलाई उदाहरण नदिनुहोस् न, उदाहरण दिँदा तपाईँको श्रीमानलाई दिनु होला उदाहरण।
उदाहरण तपाईँलाई त्यस्तो दिन सक्छ। अब केही छैन, मान्छेहरू समाजको काम भनेको नै अब नेगेटिभ वेमा हेरिदिने होइन, अनिखेर एकलाई हजार बनाइदिएर ठुल्ठुलो कुरा पारिदिने। अब त्यही कुराले नै अब वाद विवाद हुन्छ परिवारभित्र, के हुन्छ कसो हुन्छ। अब त्यही हो, समाजको कामै एकलाई हजार जस्तो बनाइदिएर कति नै सानो कुरालाई पनि ठुलो बनाइदिने।
अर्को एउटा मेरो प्रश्न के रह्यो भने तपाईँ दुईजना बिचको सम्बन्धमा दरार आयो रे भन्ने चाहिँ बजारमा हल्ला आएको छ, कि तपाईँहरू भुजेल गुरु र तपाईँको सम्बन्धमा दरार आएको हो?
त्यस्तो केही पनि होइन। पत्रकारले थम्बनेल राखेर थम्बनेलमा त्यसरी लेखेर राख्यो भन्दैमा हाम्रो दरार आउने होइन होइन। मान्छेहरूले भित्रको भिडियो नहेरिकन नै त्यो थम्बनेल लेखेको भरमा नै ए दरार आयो डिभोर्स भयो भनेर के के भनेर रहेछन् कि।
भनेपछि तपाईँहरूको डिभोर्स हुन लागेको चाहिँ होइन
अब कहाँ हुन्छ त त्यस्तो छैन। त्यो भनेको मान्छेहरूले जे पनि गरिदिन्छन्, मान्छेले त अब मुखले जे पनि गरिदिन्छन् कि।
हो र? के भन्नुहुन्छ? यतिखेर गुरु पनि हुनुहुन्छ, गीत रिलिज छ, आज खुसीको दिन रहेको छ, खुसीको माहौल रहेको छ होइन?
सबैजनाले अब हाम्रो मेहनत एकदम लागेको छ त्यो भिडियो बनाउने बेलामा चाहिँ, अनि सबैजनाले अब माया गरिदिनु, पहिला जस्तै प्रतिक्रिया देखाइदिनु, त्यही नै भन्छु।
हुन्छ, अलिकति कुराकानी गर्नु थियो, गरिहाल्यौँ, त्यही कुराहरू राख्नु थियो। तपाईँले के भन्नु चाहनुहुन्छ यतिखेर त्यो उसको विषयमा, एआईले गरेको विषयमा चाहिँ?
नगरिदिनु भन्छु उहाँहरूलाई होइन। म पनि कसैको छोरी चोली श्रीमती अब बुहारी होइन आमा हो कसैको, अनि त्यसरी चरित्र हत्या नगरिदिनु। पर्सनल इस्यु छ भने अब रियल लाइफमा आएर फेस टु फेस आएर वान टु वान गरौँ, टेबल टक गरौँ होइन। त्यसरी भित्रभित्र पछाडिबाट अर्काको चरित्र हत्या गर्ने काम चाहिँ सायद त्यो चाहिँ गलत हो भन्छु म चाहिँ।
तपाईँले र भुजेल गुरुले सल्लाह नभइकन भएको होइन त्यो भिडियो त?
सल्लाह चाहिँ अब कन्सेप्ट चाहिँ भनेन, सुट छ यस्तो फल्नासँग, डिरेक्टर उहाँ, सिङ्गर उहाँ, मोडलहरू उहाँ भनेर चाहिँ मैले भनेको हो।
ल खदा लगाइदिने हो क्या गुरु?
राम्रो भिडियो बनाउनु भएकोमा नि
ल ल।
मेरो परिवारलाई नि भिडियो कस्तो बनाउनु पर्छ र के बनाउनु पर्छ भने म सिकाइदिन लाग्छु।
कुन चाहिँ भिडियो उहाँले कहिलेसम्म गलत गर्नु भएको छ र खासमा?
अहिले गलत भन्दिनँ म त्यसलाई, त्यो अब उहाँलाई थाहा छैन नि त, पहिलोचोटि हो होइन। मान्छेले यसो गरौँ उसो गरौँ भन्दाखेरि त्यही वाइमा र त्यही बाटोमा दौडिनु भएको छ। अबको दिनहरूमा चाहिँ उहाँलाई भिडियो कसरी बनाउने के अरे, आज भिडियो हामी प्रष्ट रूपमा सामाजिक सञ्जालमा दुईजना बसेरै जस्ताको तस्तै निष्पक्ष रूपमा हामी देखाइदिनेछौँ। आत्तिन पर्दैन, डराउन पर्दैन, जे हुनु भइसकेको हो। उहाँको भिडियो राखेर छ, मेरो रोको फोटो हालेर छ। मेरो एक्सिडेन्ट हुँदाखेरि क्या, गाडी एक्सिडेन्ट हुँदा म गाडीमा रोको भिडियो लगाएर जोडेर हालेँ त मेरो के लाग्यो र होइन। अब मेरो बुढी अहिले पछिल्लो समयमा कतिवटा आयो अहिलेसम्म तिमीलाई त्यो भिडियो बनाउनको लागि अफर कति ठाउँबाट आएको?
अहिले खेलेको त 8-9 वटा खेलिसक्यो, आउन रिलिज हुनु बाँकी छ।
अब अफर कतिवटा आइरहेको
अफरहरू नि त्यही 6-7 वटामा चाहिँ उयो भइसक्यो, डेट फिक्स भइसक्यो।
आइसकेको छ। अब जल्नी जलिरहेको छ। नेपाल तान्त्रिक झाँक्री सङ्घ र लमिन तामाङको फिल्म चलिरहेको छ क्या। यहाँ हेर्नु त, किस भनेको यही हो क्या।
ए
ल हेर्नुहोस् त, यसो गरेपछि किस जस्तो यहाँ त एकजना मान्छे छिर्छ, नानी यहाँ बिचमा बस्छ।
भयो भयो भयो।
ल किस यस्तो पनि किस हुन्छ। अब यही हो क्यामेराले देखाएको भनेको। हजुर ए हुन्छ हस्। बाबु जिम्मा सर लगायत उहाँको परिवार, उहाँको घर परिवार सबै उहाँलाई मान्ने नमान्ने, उहाँलाई साथ दिने नदिने सम्पूर्ण म प्रकाश भुजेल र नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट सप्तकाई सेवानु नमस्कार। र आज हामी साँच्चीकै भाग्यमानी छौँ। स्वर्गीय जैनेन्द्र लामाज्यू, जो कि अहिले उहाँको गीत यही एउटा मात्र अब लास्ट गीत रहेको छ र यसमा मैले खेल्न पाउँदा म पनि आफैले आफैलाई भाग्यमानी, मेरो परिवार लमिन तामाङ र हामी धेरैजना कलाकारहरूले स्वयं बाबु सर हामीले खेलेका छौँ। आजै बेलुका बुधबार तपाईँहरूले यो गीत बेलुका 5 बजेपछि, 5:30 5 बजेपछि सामाजिक सञ्जालबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। र गीत भनेको कस्तो र के हो र गीतले कुन गीत खेल्दाखेरि कतिको आनन्दित आउँछ र कुन गीतले समाजलाई कता पुर्याइरहेको छ भनेर गीत चाहिँ वास्तविकमा बाबु जिम्मा र प्रकाश भुजेलले आज देखाउन चाहन्छ। समाजले चाहेको के हो, समाजलाई अहिले चाहिने कुन गीत हो, समाजलाई यो समाजले कस्तो गीतलाई चाहन्छन्, कस्तो गीतलाई खोज्छन्, जस्तो समाज त्यस्तै गीत र समाजले बुझ्ने हो भने यो गीतलाई पक्कै नै जैनेन्द्र लामाज्यूको यो अन्तिम गीतलाई जति तामाङ परिवार, जति यो सङ्गीत क्षेत्रमा लाग्नु भएको कलाकारहरूले भरे 5 बजे आउने 12 त हाँगाको एउटै रूप भन्ने गीतको बोललाई सेवा फिल्म प्रणालीसँग रिस होला, प्रकाश भुजेलसँग रिस होला, बाबुजिम्मासँग रिस होला, लमिन तामाङसँग रिस होला, तर हामीलाई रिस गरे पनि स्वर्गीय जैनेन्द्र लामाज्यूलाई कसैले पनि कुनै कलाकारले पनि रिस नगर्नुहोस्। भरे यो भिडियोलाई तपाईँहरूले सक्दो देश विदेशदेखिबाट सबै समाजमा पुग्ने गरी तपाईँहरूले सामाजिक सञ्जालबाट आफ्नो ठाउँबाट साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यति भन्दा अहिले गरिम छ, हामी पहिला भिडियो हेर्छौँ अनि त्यहाँपछि तपाईँहरूलाई यसको प्रतिक्रिया जानकारी केही दिन पछाडि पाउनुहुन्छ।
बाहिर रहेका साथीहरूलाई पनि बोलाउनु भित्र, बाहिर रहेका साथीहरूलाई पनि बोलाउनु माइकद्वारा।
हस्, बाहिर हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू एकछिन भिडियो हेरिदिनको लागि भित्र आउनको लागि म अनुरोध गर्न चाहन्छु।
कताबाट? ए हजुर यता आउनुपर्छ। ए बाफै भन्दै गऱ्यो यार, कता हुनुहुन्छ? ए उताबाट आउनुहुन्छ।
12 हाँगाको रुख एउटै म्युजिक भिडियो सार्वजनिक कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा त्यसै गरी पत्रकार मित्रहरूलाई म बाबु जिम्बाको तर्फबाट र सेवा फिल्म्सको तर्फबाट लासो फ्याफुलजी थुजेछे नमस्ते। आज हामी असाध्यै भाग्यमानी भएका पनि छौँ र अलिक दुखी पनि छौँ। कुन अर्थमा भाग्यमानी, कुन अर्थमा दुखी भन्ने कुरा आउँछ फेरि यहाँ है। भाग्यमानी चाहिँ हामी आदरणीय स्वर्गीय जैनन्द गुरु सरको गीतमा म्युजिक भिडियो गर्न पाएका छौँ, त्यस अर्थमा भाग्यमानी। र दुखी चाहिँ आज पनि उहाँले रच्नुभएका ती अमर झैँ स्वरहरू हामी कहिले पनि मर्न दिने छैनौँ। जबसम्म यो चेला बाबु जिम्बा प्रकाश भुजेल रहिरहन्छ तबसम्म यस्ता मौलिक गीतहरूलाई हामी सदैव बचाइराख्नेछौँ र यसलाई म्युजिक भिडियो बनाएर हुन्छ कि चलचित्र बनाएर हुन्छ कि विभिन्न तरिकाले हामी हाम्रो आफ्नो मौलिक कला संस्कृतिलाई जगेर्ना गरिराख्नेछौँ र गरिरहेका छौँ। र आज हामी 12 हाँगाको रुख एउटै, दिनमा फुल्ने फुल एउटै, फुल्ने झर्ने एक दिनमै। हेर्नुहोस् त, यो गीतको शब्दले के भन्नु खोजिएको छ भन्ने कुरा चाहिँ त्यो अब बुझ्नेले मात्रै बुझ्ने हुन्छ र नबुझ्नेले त गाह्रै हुन्छ बुझाउनको लागि। जसले जति राम्रो काम गरे तापनि खोट लाउने व्यक्तिलाई कहिले पनि हामीले रोक्न सक्दैनौँ, छेक्न सक्दैनौँ। आज उहाँ हाम्रो माझमा त हुनुहुन्न, तर उहाँले छोडेर राख्नु भएको यो अमर चाहिँ स्वरलाई चाहिँ हामी दर्शक श्रोता माझमा म्युजिक भिडियो सहित पस्क्यौँ भनेर हाम्रो आदरणीय मोडल तथा झाँक्री गुरु प्रकाश सर र म बाबु जिम्बाको यो चाहिँ दुईजनाको प्रयासबाट आज सम्भव भएको छ। र जुन गीतमा अभिनय गर्नुहुने हाम्रो प्रकाश सरको धर्मपत्नी लामी नाङ्गालाई पनि विशेष धन्यवाद दिन चाहन्छु, यति राम्रो अभिनय गरिदिनु भएको छ। र आगामी दिनमा यसै गरी यो अभिनयलाई, यो कलाकारितालाई निरन्तरता दिने क्रममा पक्कै पनि हामी चाहन्छौँ कि जसरी आज हाम्रो प्रकाश सरलाई जिउँदो भगवानको रूपमा मान्नुहुन्छ, उहाँको कामलाई प्लस हुने काम गर्नको लागि पनि म बहिनीलाई यहीँबाट सल्लाह सुझाव दिन चाहन्छु। आज जसरी बाबु जिम्बा यो ठाउँमा आउनको लागि पक्कै पनि स्वर्गीय जयनन्द गुरु जस्तोको आशीर्वाद र उहाँ जस्तो गुरुको ज्ञान पाएर र पछाडिबाट सपोर्ट, आज मेरो परिवारले मलाई सपोर्ट नदिएको भए आज बाबु जिम्बा भनेर यसरी चिनिन पाउने थिएन। र म विशेष धन्यवाद दिन चाहन्छु मेरो चाहिँ सहयात्री है, सुख दुःखको साथी, जस्तो सुकै दुःखमा पनि नआत्तिने है, हो यस्तो हुनुपर्छ है। एक रथको पाङ्रा जस्तै हुनुपर्छ श्रीमान श्रीमती भनेको, र एक अर्काको कामलाई चाहिँ सपोर्ट हुने काम गर्नको लागि पनि मैले बहिनीलाई अनुरोध गरेँ। अरू हामी धेरै नबोलौँ, हामी धेरै बोल्नुभन्दा पनि काम धेरै गर्नुपर्छ भन्ने व्यक्ति हौँ। र हामीले यो एकदमै छोटो समयमा उहाँ चाहिँ बुटोलमा व्यस्त हुनुहुन्थ्यो, हजारौँ भक्तजनलाई चाहिँ सेवा दिइराख्नु भएको थियो र यतापट्टि मैले भिडियो रेडी गरिसकेको थियो। एक हप्तामा ल्याउँछु भनेको हाम्रो लगभग 2 हप्ता हुन लागिसक्यो। कतिजनाले त हामीलाई म्यासेज गरिसक्नुभयो, खोइ त तपाईँहरूको गफ मात्रै ठुलो रहेछ। होइन, हामी पक्कै पनि छोटो समयमा धेरै कम काम गर्न चाहने व्यक्ति हौँ र हामीले उहाँको स्वर्गीय जयनन्द गुरुको परिवारहरूलाई चाहिँ समय अभावको कारणले हामीले उहाँहरूलाई निमन्त्रणा गर्न सकेनौँ। हामी त्यसप्रति क्षमा प्राप्ति छौँ, तर उहाँहरूले गर्नुभएको साथ सपोर्ट र उहाँहरू सदैव यो बाबु जिम्बाको मन मस्तिष्कमा रहिरहनेछ। र तपाईँहरूले आज जसरी बाबु जिम्बालाई एउटा मौलिक गीत सङ्गीत र आफ्नो कला संस्कृति वेशभूषा चाहिँ जगेर्ना गर्नको लागि अपराध खटिरहेको छ भनेर तपाईँहरूले चिनिराख्नु भएको छ। अझै पनि हजुरहरूको सल्लाह सुझाव चाहिन्छ। कतै मैले दायाँ बायाँ बाटो बिराउन लागेको छु भने तपाईँहरूले मलाई पनि गाइड गर्नको लागि अनुरोध गर्दै म हाम्रो मोडल तथा झाँक्री प्रकाश सरलाई चाहिँ केही मन्तव्यहरू राख्नको लागि अनुरोध गर्दछु र त्यस पश्चात हामी यो म्युजिक भिडियो यहाँ प्ले गर्नेछौँ अनि त्यसपछि त्यो कस्तो बनियो चाहिँ हजुरहरूबाट चाहिँ प्रतिक्रिया लिने चाहिँ बाचासहित म बिदा हुन्छु। लासो फ्याफुलजी थुजे थिएँ।
Thank you so much.